एलीशा यस्तो अगमवक्ता थिए जसले धेरै मानिसको जीवनमा आशिष ल्याए, धेरै मानिसलाई सहायता पुर्याए, धेरै मानिसको जीवनमा उद्धार ल्याएर आए। अर्को शब्दमा भन्दा एलीशा अगमवक्ता ठुलो बन्नको लागि, आफ्नो नाम कमाउनको लागि सेवकाईमा आएको होइन, धेरै मानिसको जीवनमा मुक्ति, उद्धार, चङ्गाई, छुटकारा र सहायता प्रदान गर्नको लागि परमेश्वरले पठाउनु भएको उद्देश्य उसले महसुस गरेको छ। र त्यसको सुरुवात हामी हेरौँ यरीहो सहरलाई एलीशाले दिएको आशिष। उनको गुरु एलिया स्वर्ग लगिएपछि अगमवक्ताहरू सँगसँगै उनी यरीहो सहरमा जान्छन्। 19 पदमा, दोस्रो राजा 2 अध्याय, त्यस सहरका मानिसहरूले एलीशालाई भने, हे प्रभु हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ, तर यहाँको पानी दूषित छ र केही उम्रदैन। तिनले भने, एउटा नयाँ बटुको म कहाँ ल्याऊ र त्यसमा नुन हाल। त्यसैले तिनीहरूले ल्याए। तब तिनी पानीको मूलमा गए र त्यहाँ त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु, त्यसले अब कहिल्यै मृत्यु ल्याउने छैन, न केही नउम्रने गराउनेछ। एलीशाले भनेको वचनअनुसार आजको दिनसम्मै त्यो पानी स्वस्थकर रहेको छ। यरीहो सहरको महत्त्व धेरै छ, ठुलो छ बाइबलमा। यहोशूले त्यसलाई कब्जा गर्नुभएको थियो र त्यसपछि यहोशूकै पालामा त्यो सहरलाई उनले श्राप पनि दिएको थियो। यो सहर जसले फेरि बनाउला त्यो व्यक्ति श्रापित होला भनेको थियो। लामो समयसम्म यरीहो सहर उजाड अवस्थामा थियो, तर दुष्ट राजा आहाबको पालामा हिएल भन्ने व्यक्तिले यरीहो सहर निर्माण गर्न थाल्यो। फलस्वरूप जग बसाल्दाखेरि उसको पहिलो छोरो मर्छ र त्यसपछि जो समापन गर्दाखेरि उसको कान्छो छोरो पनि मर्छ। यस किसिमले दुईटा छोराको मूल्यबाट त्यो सहर त निर्माण गर्यो। यद्यपि त्यो श्रापित सहर थियो, यहोशूले त्यसलाई कहिल्यै त अब त्यहाँ बसोबास कोही नहोस् र जसले यो बनाउँछ त्यो व्यक्ति पनि श्रापित होस् भनेर दिएको श्राप त्यसलाई आफ्नो शिरमा स्वीकार गरेर हिएलले त्यो बनाउन त बनायो, तर पनि त्यहाँको पानी स्वस्थकर थिएन। फलस्वरूप त्यहाँका मानिसलाई त्यो श्रापको असर अझै थियो। तर एलीशा अगमवक्ताले यरीहोका वासीको निम्ति त्यो पानीमा भएको मृत्यु उनले पन्छाइदिनुहुन्छ र त्यसपछि त्यहाँ जीवन उत्पन्न हुन्छ। यो देख्दै हुनुहुन्छ, एलीशा अगमवक्ता आफू महान व्यक्ति बन्नको लागि सेवामा निस्केको नभएर मानिसहरूको जीवनमा आशिष ल्याउनको लागि, मानिसको लागि उसले आफैलाई समर्पित गरेको कुरो सुरुवातबाटै हामी देख्दैछौँ उसको जीवनको। 3 अध्यायभरि नै अर्को एउटा घटना त्यहाँ हामी देख्दछौँ। यद्यपि इजरायलको राजा दुष्ट राजा छ, इजरायली सेना परमेश्वरको विरुद्धमा गएका छन्, तापनि छिमेकी राज्य मोआबले त्यसपछि त्यसको विरुद्धमा पाइला चालेको देखेपछि उत्तरको राज्य र दक्षिणको राज्य मिलेर र एडोमसँग पनि मिलेर यी तीनवटा राजाहरू मिलेर मोआबको विरुद्धमा लडाइँ गर्न जानु पर्यो। तरै पनि तिनीहरू जित्न सक्ने सम्भावना नभएपछि यहोशापात दक्षिणी राज्य यहुदाको राजा थियो। यहोशापात एउटा असल राजामा आउँछन् र उनले आहाबको छोरालाई भन्छन्, तिम्रो ठाउँमा अगमवक्ता छैन? त्यहाँ त छन् त छन्, तर अब एउटा यस्तो यस्तो छ भने पहिला पनि भने जस्तै एलीशालाई बोलाइ पठाउँछन्। र एलीशाले भन्छ, इजरायलको राजाको निम्ति त म परमेश्वरको सन्देश लिएर आउने थिएन, तर यहोशापातको कारण म परमेश्वरको वचन तिमीहरूलाई भन्छु कि तिमीहरूलाई यस्तो यस्तो हुनेछ र परमेश्वरले तिमीहरूको हातमा मोआबलाई दिनुहुनेछ। कारण तिनीहरू जब युद्धमा जानेछौ त्यहाँ त्यो बाटोमा पानीको अभावले त्यो जमिनमा पानी नपाएर तिमीहरू मर्नै लागेको अवस्था भए तापनि हुरी बतास पानी केही नआउँदा, बादल आकाशमा बादल नहुँदा पनि पानीले त्यो जमिन भरिनेछ र परमेश्वरले त्यसपछि तिमीहरूको हातमा मोआबीहरूलाई दिनुहुनेछ भनेर अगमवाणी गर्छ। र नभन्दै यी तीनजना राजा सेनासहित मोआबको विरुद्धमा जाँदाखेरि राति शत्रु पारिपट्टि आफू यतापट्टि क्याम्पिङ गरिरहेका थिए। बीचको जुन बेसी थियो त्यो बेसीमा थुप्रै खाल्डा खुल्डीहरू थिए र ती बेसीका खाल्डा खुल्डीहरूमा पुरै पानी भरिएको र इजरायल र यहुदा र एडोमको राजाका घोडाहरूले सेनाले पानी पिउने मात्र होइन कि जब मोआबको राजाले थाहा पायो यिनीहरू मलाई आक्रमण गर्न आउँदैछन् भनेर आफ्नो सेना लिएर ती तिनै राजामाथि हमला गर्नको लागि आउँदाखेरि बेसीमा पानी टन्न भरिएको रहेछ। अनि उनीहरूलाई के लाग्यो भनेदेखि तीनटा राजा थिए, पक्कै पनि यिनी एकअर्काको विरुद्धमा झगडा गरेछन् र एकले अर्कालाई मारेर सायद यो सारा जमिन नै रगतले, कारण टन्टलापुर बिहानको घाममा पानी टल्केपछि त्यो रातो हो कि निलो हो चिन्नै सकेनन्। उनीहरूले सोचे यो त रगतको खोलो हो, पक्कै पनि अब तिनीहरू स्वतन्त्र भइसके सबै, अब गएर तिनीहरूका मालमत्ता लुट्नु पर्यो भनेर आउँछन्। त्यति बेलामा लुकेर बसेको इजरायली सेना, यहुदाको सेना र एदोमको सेनाले मोआबीहरूलाई परास्त गर्छन् र परमेश्वरले यिनीहरूलाई विजय दिनुहुन्छ एलिसा अगमवक्ताले भनेको कारण। त भन्न खोजेको कुरो, यद्यपि इजरायलको राजा दुष्ट थियो, यद्यपि इजरायलीहरू परमेश्वरलाई छोडेर बाल देवताका मूर्तिहरू पूजा गर्दै थिए, तरै पनि एलिसाले परमेश्वरबाटको सहायता यहोशापातको कारण, यहुदाको राजा अझै पनि परमेश्वरप्रति बढी झुकाव भएको कारण, एउटा धर्मी व्यक्तिको कारण दुईवटा दुष्ट राजाहरूले पनि एलिसाको हातबाट आशिष पाउँछन्। त्यो लामो अध्याय छ, पुरै मैले नपढ्न चाहेर त्यसै कारण भनेको। त्यसपछि अर्को एउटा गजबको आशिष, एलिसा अगमवक्ता धेरै मानिसलाई आशिष दिन जन्मेको देखिन्छन्। अनि यो चाहिँ 4 अध्यायको 1 देखि 7 पद पढौँ। अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिसालाई हपारेर भनिन्। यो हपारेर भन्नाले रोएर भनिन् भन्नुपर्छ, कराएर भनिन्, चिच्याएर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो, तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरो दुई भाइ छोराहरूलाई लगेर कमरा तुल्याउन उहाँका साहुकार आइरहेछन्। अब यो एकजना अगमवक्ता रहेछ। अब सेवकाईमा लागेको व्यक्ति किन कसरी ऋणमा परेको रहेछ, ऋण तिर्न नसक्ने आफू मरेपछि त्यति बेलाको चलनअनुसार उसका छोराहरू अब लिलाम हुँदैछन्, कमरा भएर दास भएर लगिँदैछ। अनि त्यो दुखद घटनालाई लिएर ती विधवा स्त्री एलिसा कहाँ आउँछिन्। 2 पद, एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुँडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्नो सबै छिमेकीहरूबाट रित्ता भुँडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रो छोरालाई पनि भित्र राखेर ढोका थुन, भुँडुल्को तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुँडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुँडुल्कोले। तर त्यसले जवाब दियो, अब एउटै भुँडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरो बताइन् र तिनले भनिन्, गएर त्यो तेल बेचेर तिम्रो कर्जातिर उब्रेकोले चाहिँ तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। परमेश्वरको अगमवक्ता मानिसलाई लुट्नको लागि नभएर मानिसको जीवनमा आशिष दिनको लागि सेवा गर्दछन्। आज विश्वमा तपाईँले अध्ययन गर्नुभयो भनेदेखि यी ठुल्ठुला प्रचारकहरू र अगमवक्ताहरू, प्रेरितहरू, जे भने पनि मेगा चर्च पास्टरहरू जे भन्नुहुन्छ, यिनीहरूको एउटा स्ट्र्याटेजी नै के हुन्छ भनेदेखि जब तिनीहरू सफल हुँदै जान्छन्, मानिसहरू तिनीहरूको पछि लाग्न थाल्छन्, त्यसपछि कसरी कसरी उनीहरूको एउटा आत्मिक भाषा चलाएर विश्वासीहरूलाई भेटी दिन प्रेरित गर्दछन्। यति दियो भनेदेखि परमेश्वरले तिमीलाई यति आशिष दिनुहुनेछ, मलाई पठायो, मेरो सेवकाईमा पठायो भनेदेखि परमेश्वरले तिमीलाई आशिष दिनुहुनेछ। बेनी हिन भन्ने प्रख्यात चङ्गाईकर्ता हुनुहुन्थ्यो, हुनुहुन्छ अझै पनि। गएको 3-4 वर्ष अगाडि त उहाँले आफ्नो यो यस्तो व्यवहारबाट पश्चाताप गर्नुभएको थियो, तरै पनि त्यो लागेको बानी नछोड्दो रहेछ। अहिले पनि उहाँले गजब राम्रो वचन दिनुहुन्छ, तर वचनको अन्तिममा आएर जहिले पनि उहाँले भन्छ कि if God is speaking to you, please sow the seed in my ministry, this is ब्याङ्कको खाता देखाएर सबै गर्दाखेरि त्यसले के देखाउँछ भनेदेखि आजका यी अगमवक्ताहरू, आजका यी प्रचारकहरू जो प्रख्यात बन्न चाहन्छन्, ठुलो बन्न चाहन्छन्, अन्तिममा उनीहरूको मुख्य लक्ष्य भनेको विश्वासीहरूलाई लुट्नु। एलिसा अगमवक्ताले एउटा गरिब र ऋणमा डुबेकी, कसैको दासत्वमा गइरहेकी विधवाको जीवनमा बडो गजबले आर्थिकी स्वतन्त्रता ल्याउनको लागि सेवा प्रदान गर्नुहुन्छ। थुप्रै छन् यस्ता सेवा गर्ने कामहरू। हामी अगाडि बढ्दै जाउँ, एउटै खण्डमा पनि हामी रात बिताउन सक्छौँ एलिसाका सेवाहरू, तरै पनि म सटासट अगाडि जान चाहन्छु। त्यसपछि अर्की एउटा स्त्रीलाई पनि, यो चाहिँ गरिब स्त्रीलाई सहायता गरेको छ भने त्यसै अध्यायको 8 पदबाट हेर्नुहोस्। सुनम्मीकी स्त्री, सुनम्मीको छोरो पुनर्जीवित पारिएको। एक दिन एलिसा सुनेममा गए, त्यहाँ एउटी धनाढ्य स्त्री थिइन् जसले तिनलाई खानपिन गर्दा जिद्दी गरिन्। यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपिन गर्नलाई केही समय बस्थे। यस किसिमले यी धनाढ्य स्त्री थिइन्। एलिसा अगमवक्ता सहित सेवकाई गर्दाखेरि भेट यिनीहरूको घरमा बोलाइन्। त्यसपछि हरेक पटक एलिसा जाँदाखेरि उनको घरमा आउनको लागि यिनले जिद्दी गर्थिन् र तल समय पर्दै जाँदाखेरि उनले आफ्नो श्रीमानलाई भन्छन्, बुढा, अगमवक्ता आउँदाखेरि अब हामी खालि यो बैठक कोठामा मात्र होइन, अब उनको लागि हाम्रो छतमा छुट्टै कोठा बनाइदिउँ। र नभन्दै दुवै लोग्ने स्वास्नी मन्जुर हुन्छन्। एलिसाको लागि माथिल्लो छतमा एउटा छुट्टै कोठा बनाइदिन्छन्। कुनै पनि समयमा एलिसा त्यहाँ जान सक्नुहुन्थ्यो। अनि त्यसरी उनले सेवा गरेको देख्दाखेरि एलिसालाई पनि कता कता भएछ। आफ्नो सहायक गेहाजीलाई भन्छ, म त्यो स्त्रीको लागि के गरौँ होला भनेर भन्दाखेरि बोलाइ पठाउँछ, म के गरौँ राजाको लागि, राजासँग तिम्रो बारेमा केही कुरा भनौँ कि तिमीलाई के चाहिँ सहायता गर्न सक्छु भन्दाखेरि स्त्री भन्छ, परमेश्वरको जन मसँग सबै कुराहरू छ, मलाई केही आवश्यकता छैन, अब म के गरौँ के गरौँ भन्दाखेरि गेहाजीले भन्छ, कस्तो तपाईँ पनि बिचरा यी वृद्ध भइसकिन्, सम्पत्ति प्रशस्त छ तर सन्तान छैन, तपाईँले देख्नु भएन भन्दाखेरि एलिसाले भन्छ, गएर बोलाऊ। नभन्दै स्त्री माथि आउँदाखेरि भन्छ, अर्को साल यति बेलामा तिमीले एउटा छोरा जन्माउनेछौ भन्दाखेरि विश्वासै गरेको थिएन। नभन्दै छोरा जन्मिन्छ, छोरा हुर्किन्छ, करिब 8-10 वर्षको भएको हुनसक्छ अथवा 6-7 वर्षको। अचानक एक दिन के स्ट्रोकले मर्छ। त्यो स्त्रीमा बडो गजबको विश्वास। मरेको छोरा आफ्नो श्रीमानको हातबाट लिएर सिधै घरमा लान्छे। छोरा र बाउ खेतमा कता खेल्दै काम गर्दै थिए होला। अगमवक्ताको कोठामा लासलाई त्यहीँ राख्छे। श्रीमानलाई पनि भन्दिनँ, खालि गधामा र एउटा नोकरलाई त्यो गर्न छोडेर के भन्छ गधा कसेर कार्मेल डाँडामा बसेको एलिसा कहाँ जान्छे। टाढैबाट गेहाजीलाई सोध्न लाउँछ एलिसाले, हेर त फलानु सुनम्मी स्त्री आइरहेछ, किन आइरहेछ भन्दाखेरि गेहाजीले सोध्छ, के छ? सब ठिक छ। अनि एलिसाले जब तिनलाई भेट्छ, थाहा पाउँछ, नभन्दै हतारमा एलिसाले भन्छ, मेरो लौरो लगेर दौड्दै दौड्दै तिमी जाऊ र त्यो केटो लासको शरीरमा राख। तर त्यो लौरोले पनि केही नहुने देखेर श्रीमान त्यो आमाले उसलाई जबरजस्ती एलिसालाई बोलाउँछ। एलिसा पनि दौड्दै दौड्दै उसको घरमा आउनुहुन्छ। केटो मरेको छ र नभन्दै पछि परमेश्वरसँग प्रार्थना गर्दै त्यो जीवित हुन्छ र त्यो स्त्रीलाई त्यो बालक उसले फिर्ता दिन्छ। त भन्न खोजेको कुरो, एलीशा केवल गरिबको लागि मात्र नभएर धनाढ्य व्यक्तिको लागि पनि उसले सक्ने सहायता, म के सहायता गर्न सक्छु, यो सुन्नमी स्त्रीले कोठा दिएको छ, घर दिएको छ, एकदमै राम्रो छ, तर यसरी सित्तैमा त लिनु भएन, केही न केही आशिष त यो व्यक्तिलाई दिनुपर्छ हामीले भनेर आफ्नो सेवकसँग सल्लाह गर्नुहुन्छ र उसलाई छोरा दिनुहुन्छ। मृत्युमा गइसकेको छोरालाई पनि पुनरुत्थानमा फेरि फिर्ता गर्नुहुन्छ। केही समय यो गएको 2-3 महिना अगाडि केनेथ कोप्ल्यान्डले एउटा गवाही दिँदै हुनुहुन्थ्यो, कसरी उनलाई एकजना धनाढ्य व्यक्तिले बेन्टली कार दिएको थियो। निकै महँगो लग्जरी कारमा आउँछ बेन्टली। अनि त्यो कार दिने मान्छे क्यान्सर रोगी थियो र कता कता उसलाई यस्तो भनिएको थियो कि यदि if you sow seed for healing, यदि तिम्रो चङ्गाइको लागि तिमीले बिउ छर्छौ भने परमेश्वरले तिम्रो जीवनमा चङ्गाइ दिनुहुन्छ, बिउ बिना परमेश्वरले काम गर्नुहुन्न भन्ने लागेको कारण उसलाई लाग्यो ऊ त धनाढ्य व्यक्ति, अब यो बेन्टली दिदिउँ होला, चङ्गाइ भएको भए केही हुन्छ नभन्दै केनेथ कोप्ल्यान्डलाई उसले बेन्टली दिन्छ र त्यसको 8 महिनापछि ऊ मर्छ। मरिसकेपछि पनि परमेश्वरले मलाई यसरी आशिष दिनुभयो भनेर यो धनाढ्य संसारका धनी पास्टर मध्येमा आउँछ केनेथ कोप्ल्यान्ड। उसले बडो गर्वका साथ गवाही दिँदै थियो, मलाई परमेश्वरले एकजना परमेश्वरको छोराबाट बेन्टली कार दिएको छ। तर त्यो दिने व्यक्तिको दशा उसले बिर्सिसक्यो। क्यान्सरबाट निको होला भन्ने आशाले दिएको थियो, तर क्यान्सरले उसलाई मारेर लग्यो। तर यी पास्टर प्रचारकहरूलाई एक रत्ती पनि गिल्टी महसुस छैन। एलीशा अगमवक्ता कसैको एक रुपियाँ नखाएर आफूले सेवा गर्न चाहने व्यक्ति थिए, तरै पनि यो सुनमी स्त्रीको सम्मानलाई उसले स्वीकार गरेको छ र फलस्वरूप जब उसको जीवनमा दुःख कष्ट आउँदाखेरि ऊ जसरी भए पनि त्यहाँ पुगेर त्यो स्त्रीको जीवनमा आशिषको कारण भएरै छाड्छ। त्यसपछि त्यसै अध्यायको 38 पदमा जानुहोस् त, 4 अध्यायको पहिलो दोस्रो राजा 4:38 त्यहाँ एउटा समुदाय छ, अगमवक्ताहरूको समुदाय। एलीशा वास्तवमा एकजना मात्र अगमवक्ता होइन, त्यति बेलामा एक किसिमको स्कुल अफ the prophets भन्ने छ त्यहाँ। धेरै यो एउटा निकै नै महत्त्वपूर्ण सेवा थियो। हेर्नुहोस्, विशेष गरी यो न्यायकर्ताको किताबपछि राजाहरूको पालामा आइसकेपछि दरबारमा अगमवक्ताहरूलाई बढी इज्जत गरिन्थ्यो। अनि पुरानो नियममा जब फल्स प्रफेट, झुटा अगमवक्ता भन्छौँ नि हामी, त्यो झुटा अगमवक्ताहरू चाहिँ उनीहरूले बोलेको अगमवाणी झुटो भएर भन्दा पनि राजालाई मनपर्ने कुरो मात्रै बोल्ने अगमवक्ता, किनभने दरबारमा यिनीहरू सल्लाहकार जस्तै हुन्थे। जसै हाम्रै नेपालकै राजाको पनि पुरोहितहरू यिनीहरूका सल्लाहकार हुन्थे पहिला पहिला। त्यो बेलामा दरबारमा प्रफेट अगमवक्ताहरू हुन्थे र राजाले यिनीहरूलाई बडो मान सम्मान गर्नुहुन्थ्यो। र अधिकांश अगमवक्ताहरू चाहिँ राजाले ल हामी लडाइँ गर्न जाउँ कि नजाउँ भन्दाखेरि अब नजाउँ भन्यो भने राजालाई हार्नुहुन्छ भन्यो भने राजा रिसाउँछ होला भनेर यदि ऊ साँचो अगमवक्ता भए पनि, परमेश्वरले उसलाई सही देखाएको भए तापनि राजाको डर र त्यसपछि पैसा गुमाउने डर, लोभको कारण उसले राजालाई खुसी पार्ने अगमवाणी बोल्दथे। त्यसले गर्दाखेरि यो अगमवक्ताको सेवा त्यति बेला निकै मौलाएको थियो। दरबारीहरू थिए वास्तवमा अगमवक्ताहरू। जसै बाल देवताका पनि एलियाले 850वटा बाल र आशेराका अगमवक्ताहरूलाई इजिबेलको र आहाबको टेबलमा खाने भनेको छ, तिनीहरूलाई मारेको थियो। त्यस्तै किसिमले याहवेको नाउँमा बोल्ने अगमवक्ताहरू पनि थिए दरबारमा। एलीशा पनि दरबारकै अगमवक्ता हुन्, यशैया पनि दरबारकै अगमवक्ता थिए। तर यी महान अगमवक्ताहरूले राजाको विरुद्धमा पनि बोल्न आँट गर्छन्, तर झुटा अगमवक्ताहरू राजाको विरुद्धमा कहिले पनि बोल्दैन थिए। राजाले गरेको पाप, अधर्म, अत्याचार उनीहरू बताउँदैन थिए। त्यसै कारण बाइबलले उनीहरूलाई झुटा अगमवक्ताहरू, पेटको लागि सेवा गर्ने अगमवक्ताहरू। एलीशा यस्तो गजबको अगमवक्ता थियो, जो दरबारमा पनि छ, तर दरबारको डरमा पनि ऊ छैन, दरबारको सम्पत्तिको लोभमा पनि ऊ छैन। त्यसै कारण अर्को एउटा अगमवक्ताको झुन्डको कुरा गरौँ। 38 पदमा भाँडामा मृत्यु भनेर त्यहाँ छ। यो एलिसा फर्केर गिलगालमा गए र त्यस इलाकामा अनिकाल परिरहेको थियो। यो अनिकालको बेलामा उसले आफ्ना सङ्गी सेवकहरूलाई पनि सहायता पुर्याउँदैछ। परमेश्वरका सेवा गर्ने अगमवक्ताहरूलाई पनि उसले सहायता, ऊ आशिषको कारण बन्दैछ। जब अगमवक्ताहरूको दलले तिनलाई भेट गरिरहेका थिए तब तिनले आफ्नो चाकरलाई भने, आगोमा ठुलो भाँडा राखेर यी मानिसहरूका निम्ति केही जाउलो बनाऊ। सायद यी अगमवक्ताहरूले धेरै समय खान पाएको थिएन होला अनिकालको कारण। एलिसा अगमवक्तासँग सायद साधन स्रोत थियो होला, जसै सुनम्मी कि धनाढ्य स्त्रीले र अरू थुप्रै व्यक्तिले पनि उनको सेवामा सहायता गरेको हुन्छ। आफ्नो घर बनाउनुको सट्टामा, आफ्नो गाडी किन्नुको सट्टामा, है, आफ्नो छोराछोरीलाई चाहिँ अब बेलायतमा पठाउनुको सट्टामा अथवा अस्ट्रेलिया पठाउनु, इङ्ल्यान्ड अमेरिका पठाउनुको सट्टामा एलिसाले आफूसँग भएको जे जति साधन स्रोत थियो त्यसबाट परमेश्वरका मानिसहरूलाई सेवा प्रदान गर्दैछ। गरिबको लागि, धनीको लागि र आफ्ना सङ्गी सेवकहरूको लागि पनि उसले खानपिनको व्यवस्था मिलाउँदै। तर 39 पद, उनीहरूमध्ये एकजना चाहिँ झारपात खोज्न खेतमा गए र जङ्गली लहरा भेट्टाए। उनले त्यसका केही लौका पोल्टोभरि टिपेर ल्याए। ती के हुन् भनी कसैले नजानी उनले ती फलहरू काटेर त्यस जाउलोको भाँडोमा हाले। मानिसहरूले खाउन् भनी त्यो खन्याइयो, तर जब उनीहरूले त्यो खान लागे तब उनीहरूले कराएर भने, हे परमेश्वरका जन, यस भाँडामा त मृत्यु पो रहेछ। अनि उनीहरूले त्यो खान सकेनन्। जे होस्, त्यो विषालु चिज यो मूर्ख बेकुबले ल्याएछ, अरूलाई पनि नबताएरै। कि त यो दुष्ट थियो अथवा कि त बेकुब थियो, हालिदिएछ। जे होस्, खानुभन्दा पहिले कसैले देखेछ, चिनेछ, सोधपुछ गर्यो होला, ओहो यो त मृत्यु हो, यो त विष हो। तर सायद अब एलिसासँग भएको त्यति नै थियो होला, ल यसलाई फालेर अर्को पकाऊ पनि भन्न सकेन, थिएन होला सायद। 41 पद, एलिसाले भने, केही पिठो ल्याऊ। तिनले त्यो भाँडामा हालेर भने, अब यिनीहरूलाई त्यो खान देऊ। यसपल्ट त्यस भाँडाको खानेकुरामा हानि गर्ने केही थिएन। त्यो विषलाई पनि यिनले रद्द गरिदिए अथवा परमेश्वरको गजबको आशिष अनि वरदान यिनलाई दिएको थियो, जुन वरदानबाट आफ्नो पोल्टामा सम्पत्ति जम्मा गर्नुको सट्टामा आफूसँग भएका कुराहरूबाट अरू प्रभुका छोराछोरीलाई ऊ सेवा प्रदान गर्दछ। तर एलीशाको जीवनबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ परमेश्वरले हाम्रो लागि जति पनि आशिष दिनुभएको छ त्यो हामीलाई मात्र नभएर अब हामीद्वारा अरूको जीवनमा पनि त्यो आशिष पुग्नुपर्छ। गरिब होस्, चाहे धनी होस्, चाहे परमेश्वरको सेवक होस्, चाहे त्यो दुष्ट राजा किन नहोस्, हाम्रो लक्ष्य चाहिँ मानिसको जीवनमा आशिष ल्याउनु, मानिसलाई सहायता गर्नु, मानिसको सेवा गर्नु। समयले डाँडा काट्यो। गिलगालमा त्यो भएको थियो भने त्यसपछि 42 पदमा जाउँ। अर्को ठाउँमा पनि हेर्नुहोस्, साधारण मानिसप्रति पनि एलिसाको हृदय हेर्नुहोस्। 42 पदमा हेर्नुहोस्, 4 अध्यायको, बाल सिलासको कुनै एकजना मानिसले परमेश्वरका जनको निम्ति अगौटे अन्नका जौका 20वटा रोटी र केही नयाँ अन्नका बालाहरू लिएर आएर यस किसिमले परमेश्वरको जनलाई मानिसहरूले भेटी र यस्ता सहायता ल्याउने गर्दथे। एलिसाले भने, यी मानिसलाई त्यो खान देऊ। सायद त्यहाँ गाउँमा अनिकाल अझै परेको थियो होला अथवा त्यहाँ गरिब थियो होला, तिनीहरूलाई खान दिन्छ, देऊ भन्छ। तिनको चाकरले सायद गेहाजी नै हुनुपर्छ भन्ने सोध्यो, 100 मानिसलाई यति मात्र म कसरी खान दिन सक्छु र? 100 जना व्यक्तिहरू रहेछन् त्यहाँ, सायद तिनीहरू पनि अब केही मिटिङको लागि आएका थिए, बाटोमा यात्रा गर्दै थिए अथवा त्यो गाउँमा केही खानेकुरा थिएन। जे होस् मानिसहरू भोकै छन्। अनि 20वटा रोटी एलिसाको हातमा आउँछ। एलिसाले नोकरलाई भन्छ, गएर सबैलाई बाँडिदेऊ। उदार चित्तको व्यक्ति, जुन प्रकारको आशिष प्रभुले उसलाई दिएको छ त्यो उसले अरू मानिसको जीवनमा आशिष ल्याउनको लागि प्रयोग गर्दैछ। एलिसाले जवाब दिए, मानिसहरूलाई त्यो खान देऊ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरूले खाएर केही उब्रिएको पनि हुनेछ। तब त्यसले त्यो तिनीहरूको अघि राखिदियो र परमप्रभुले भन्नुभयो चाहिँ तिनीहरूले खाए, केही उब्रियो। यो चाहिँ अवश्य पनि येशू प्रभुले 4000 र 5000लाई खुवाउनु भएको दृष्टान्त के अरे घटनासँग गजबले मेल खान्छ। एलिसा अगमवक्ता साँच्चै ख्रिस्ट येशूको प्रतिबिम्ब पनि हुनुहुन्छ भनेर धेरैले भन्छन्। र एलिसाको जीवनबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ स्वार्थविहीन सेवा, आफूसँग जे छ त्यसबाट मानिसको जीवनमा आशिष ल्याउनु। प्रशस्तै उपहारहरू पनि लिएर आउँछ, राजाको हातबाट पत्र लिएर आउँछ। अब अगमवक्ता खोज्न त कहाँ जाने होला, अगमवक्ताहरू त दरबारमा नै हुन्छन्। त्यसै कारण ऊ दरबारमा सिधै गएर चिठी बुझाउँछ। अनि इजरायलको राजालाई रिस उठ्छ र राजाले भन्छ कि म परमेश्वर हुँ र त्यसलाई निको पार्ने, यो त न्यु खोज्ने उपाय मात्रै हो, पक्कै पनि आरामले फेरि हामीमाथि आक्रमण गर्न खोजेको हो भनेर राजा एकदमै बेहाल बेचैन हुन्छ। अनि यो कुरो एलिसाले थाहा पाएपछि राजालाई खबर पठाउँछ, त्यो मान्छेलाई मेरो घर पठाइदेऊ। नभन्दै नामान एलिसाको घरमा पुग्छ, तर एलिसाले भित्रैबाट भेट्दै नभेटेर जाऊ यर्दनमा 7पल्ट डुबुल्की मार, तिमी निको हुनेछौ भन्दाखेरि नामानलाई रिस उठ्छ र भन्छ, मेरो दमस्कसमा कस्ता कस्ता राम्रा नदी, यर्दनको त्यो मैलो नदीभन्दा त त्यहाँका नदीहरू कति राम्रा थिए, म त यो परमेश्वरको जन आउला, म माथि हात यसो हल्लाइदेला, यो गर्ला त्यो गर्ला है, हिजो आजका अगमवक्ता जस्तै आशा लिएर आएको थियो नामान। नभन्दै हुन पनि हेर्नुहोस्, मान्छे यति परमेश्वरलाई नचिन्ने, नामान एउटा अन्य जाति हो, परमेश्वरलाई नचिन्ने मानिसहरू परमेश्वरमा विश्वास गर्न सक्दै सक्दैनन्। उनीहरूलाई विश्वास गर्नलाई त्यही झाँक्रीको जस्तै पास्टरले पनि हात राखेरै प्रार्थना गर्दाखेरि मात्रै हुने, अथवा छोइदिएरै मात्रै प्रार्थना गर्ने हुने, लडेपछि मात्रै परमेश्वरले छोएको जस्तो महसुस हुने, उनीहरूले परमेश्वरलाई चिनेको हुँदैन। नामानको पनि त्यही थियो, अगमवक्ता आउला, केही टुनामुना गर्ला अनि म निको हुला भनेको थियो, भेट्दै नभेटेर नदीमा डुबुल्की मार पो भन्छ। रिसले मुरमुरिएर फर्किँदै जाँदाखेरि उसको नोकरले भन्छ, मालिक, यदि उहाँले तपाईँलाई कठिन कुरो अराएको भए के तपाईँ गर्नुहुन्थेन र? नभन्दै कमन सेन्सले काम गर्छ। नामान यर्दनमा जान्छ, डुबुल्की हाल्छ र पूर्ण रूपले चङ्गाइ भएर आफ्नो देश फर्किन्छ। एलिसा अगमवक्ताले यो अन्य जाति शासकलाई पनि अथवा सैन्य कमान्डरलाई पनि सेवा प्रदान गर्नुहुन्छ, तर एक रुपियाँ नलिएर। नामान यति खुसी हुन्छ, फर्केर आएर भन्छ, यो सुन चाँदी जे छ म दिन तयार छु भन्दाखेरि एलिसाले एक टुक्रा पनि केही लिन मानेन र उल्टै त्यसपछि नामानलाई 2 बोरा माटो लगेर जाने आशिष दिन्छ एलियाले, लगेर जाऊ इजरायलको माटो। गेहाजी उसको दुष्ट नोकर, हेर्नुहोस्, महान अगमवक्ताको पछि लागिरहेछ यो, उसको हातमा पानी हाल। जसरी एलिसा एलियाको सेवक थिए त्यस्तै प्रकारको सेवक गेहाजी छ। तर गेहाजीको हृदय कति दुष्टताले भरिएको। एलिसा आफ्नो गुरुको बेइज्जत गर्दछ, बदनाम गर्दछ। कारण नामान कता बाटो लागिसकेपछि दौड्दै दौड्दै पछाडिबाट गएर भन्छ, मेरो गुरुले यस्तो यस्तो भन्यो, दुईजना अगमवक्ता आए, यनतेन भयो, अलिकति चाँदी र दुईटा लुगा दिनुहोस् भनेपछि आफ्नो गुरुको बेइज्जत गर्छ, नाम बेचेर आउँछ। र एलिसाले सबै कुरा आत्मामा देखेको कारण पछि नामानको शरीरबाट निस्किएको कोढ रोग गेहाजीको शरीरमा हस्तान्तरण हुन्छ उसको लोभको कारण। महान पास्टरको मुनि बस्दैमा त्यो विश्वासी राम्रो होला भन्न सकिँदैन। महान प्रेरितको पछि लाग्दैमा त्यो व्यक्ति राम्रो होला भन्न सकिँदैन। कारण महान अगमवक्ता एलिसाको नजिकको सेवक गेहाजीले ठुला ठुला आश्चर्यको काम देखेको छ र आफ्नो गुरुको सम्पूर्ण चरित्र पनि उसलाई थाहा छ, तरै पनि उसको जीवनमा यसले कुनै फाइदा गरेन, कुनै काम लागेन। उसमा लोभको आत्माले अहिलेसम्म काम गरिरहेको छ। त्यो एउटा एलिसाको अर्को एउटा गजबको आशिषमय घटना हामी पहिलो दोस्रो राजा 5 अध्यायमा पाउँछौँ भनेदेखि त्यसपछि अर्को घटना 6 अध्यायमा जाउँ। 6 अध्यायको 1 देखि 7 पढ्नुहोस्। त्यहाँ पनि फेरि एलिसाकै चेलाहरू हुनुपर्छ यिनीहरू। 6 को 1 देखि 7 पढ। अगमवक्ताहरूको दलले एलिसालाई भने, हेर्नुहोस्, तपाईँसित भेट गर्न हामी बसेको यो ठाउँ हाम्रो निम्ति साह्रै साँघुरो भयो। धेरै अगमवक्ताहरू, यी विद्यार्थीहरू, एलिसाका चेलाहरू त्यहाँ सिक्नको लागि आउँदो रहेछन्, भेट्नको लागि आउँदो रहेछन्। अनि बस्ने ठाउँ अलिक ठुलो बनाउनु पर्यो भनेर यिनीहरू जङ्गलमा गएर काठ त्यो काट्न गए। काठ काट्दा काट्दै एकजनाको बन्चरो फुत्त निस्किन्छ भिडबाट र नदीमा खस्छ। र त्यसपछि बिचरा त्यो जुन व्यक्तिले त्यो काट्दै थियो, जसको हातबाट त्यो खसेको थियो, एकदमै आतङ्कित हुन्छ। ओहो गुरु, मास्टर, यो त मैले कसैबाट मागेर ल्याएको थिएँ, यो मेरो भएको त केही थिएन, अब के गर्ने होला, मागेर ल्याएको बन्चरो। त्यो बेहाल भएको छ। उसको व्यक्तिगत समस्या पनि एलिसाले देख्नुहुन्छ, उसको अनुहारमा आएको व्याकुलता र भन्छ कहाँनिर खसेको थियो भन्दाखेरि एलिसाले एउटा काठको टुक्रा त्यहाँ फालिदिन्छ, त्यो फलाम पनि पानीमा तैरिन थाल्छ र टिपेर त्यसले जहाँबाट मागेको थियो त्यहाँ फिर्ता दिन सक्छ। त्यो भन्न खोजेको कुरो, एलिसाको जीवनमा उदिक्क काम गर्नुहुन्थ्यो परमेश्वर। एलिसालाई परमेश्वरले बडो चमत्कारी सेवाको वरदान दिनुभएको थियो। वास्तवमा बाइबलमा सबैभन्दा बढी चमत्कार गर्ने अगमवक्ताको रूपमा एलिसा आउनुहुन्छ। तर त्यो चमत्कार गर्नुको मुख्य उद्देश्य चाहिँ मानिसलाई सहायता पुर्याउनु, मानिसको जीवनमा आशिषको कारण बन्नु, आफू ठुलो व्यक्ति बन्नुको लागि नभएर म चाहिँ तिमीहरूभन्दा ठुलो है। अफ्रिकामा दुईजना, साउथ अफ्रिकामा दुईजना अगमवक्ता छन्। त्यो कमेडी जस्तै एउटा नाइजेरियन कमेडियनले त्यो बनाएको भिडियो मैले हेरेको थिएँ, के पो छ नाम पनि बिर्सिहालेँ। एउटाले I am the great one भन्छ, अर्को I am the greatest one. दुईजना अगमवक्ताहरू, ये को सबभन्दा ठुलो, को सबभन्दा ठुलो, म सबभन्दा ठुलो भनेर उनीहरू जहिले पनि। अनि उनीहरू पुलपिटमा जाँदाखेरि पनि उसका चेलाहरूले चारैतिरबाट ठुलो स्वरले the great one भनेर कराउँछन् बडो गजबले। यसो हेर्दाखेरि त्यो कार्मेल डाँडामा बाल देवताहरूका अगमवक्ताले गरेको जस्तै मान पर्छ त्यस्तो चर्चमा त्यो देख्दाखेरि। तर परमेश्वरका महान सेवकहरूले कहिले पनि आफूलाई उचालेनन्, गरिब र दुखीलाई उचाले उनीहरूले। र जुन तागत, बल, जुन शक्ति र सामर्थ्य परमेश्वरले उनीहरूको हातमा दिएको थियो, त्यसबाट मानिसलाई लुट्नुको सट्टामा मानिसको जीवनमा उनीहरू आशिषको कारण बने। र एकजना एउटा साधारण व्यक्ति जसले मागेर ल्याएर त्यो काम चलाउँदै थियो, त्यसको दुःख पूर्ति गर्न पनि एलिसा अगमवक्ताले परमेश्वरको अचम्मको काम त्यहाँ देखाउनुहुन्छ। त्यति मात्र नभएर शत्रुलाई पनि एलिसाले आशिष दिएको कुरो हामी यो 6 अध्यायको 8 पदबाट हेरौँ। समस्या के भयो भने सिरिया त्यति बेला सबभन्दा महत्त्वपूर्ण शत्रु थियो इजरायलको। यो आराम भन्छ त्यति बेला। अनि जतिखेर पनि इजरायलमाथि आक्रमण गर्दाखेरि एलिसाले तिनीहरूको योजनाहरू राजालाई बताइदिनुहुन्थ्यो र सफल भएको थिएन इजरायलमाथि कब्जा गर्नको लागि। अनि आरामको राजालाई साह्रै रिस उठेछ, कसले चाहिँ यहाँबाट यो इजरायलको राजालाई हाम्रो गोप्य कुरा बताइदिन्छ भन्दाखेरि त्यहाँका मान्छेले भन्छन्, सरकार कोही पनि छैन हाम्रो बिचमा त्यस्तो धोकेबाज, तर समस्या इजरायलको एउटा अगमवक्ता एलिसा छ। राजाले आफ्नो बेडरुममा के कुरा गर्नुहुन्छ त्यो पनि उसलाई थाहा हुन्छ। त्यसै कारण त्यसले गर्दाखेरि हामी इजरायलमाथि कब्जा गर्न सफल भएका छैनौँ भन्दाखेरि आरामको राजाले गोप्य रूपमा सेना पठाएर एलिसालाई कब्जा गरेर दमस्कसमा ल्याउनुको लागि पठाएको थियो। अनि जब ती सेनाहरू आएपछि एलिसा आफ्नो अर्को एकजना जवान केटासँग थियो त्यति बेला, सायद गेहाजीले छोडिसकेको थियो होला। अनि त्यो उसको नोकर एकदमै आत्तिन्छ। एलिसाको सेवक आत्तिँदाखेरि एलिसाले आफ्नो सेवकको आँखा खोलिदिनुहुन्छ प्रार्थनाद्वारा, र त्यसले त्यसपछि बडो आत्मिक सेनाहरूको भिड त्यहाँ देख्छ।
स्वर्गीय सेनाहरू। अनि बल्ल ऊ त्यसपछि विश्वस्त हुन्छ र एलिसाले ती आरामका सेना सैन्य दललाई अन्धा तुल्याइदिन्छ। आफ्नो नोकरको आँखा, आत्मिक आँखा खोलिदिन्छ भने इजरायलका शत्रुका आँखा अन्धा बनाइदिन्छ। र त्यसपछि ल म तिमीहरूलाई अगमवक्ता कहाँ लैजान सक्छु भनेर डोर्याएर लगेर राजाको राजधानीमा ती शत्रुहरूलाई लान्छ। इजरायलको राजा एकदमै रिसाएर तिनीलाई मार्नको लागि खोजिरहेको थियो। एलिसाले भन्छ, होइन होइन, यिनीहरूलाई जहाँबाट आएका थिए आशिष दिएर पठाइदिनुहोस्। आँखा पनि खोलिदिन्छ प्रार्थना गरेर। अनि यिनीहरूलाई ससम्मान आरामतिर फर्काउँदाखेरि एक किसिमले राजा अपमानित हुन्छ र केही समय इजरायलमाथि आक्रमण गर्न पनि आएन। त्यसपछि शत्रुलाई समेत आशिष दिने व्यक्ति एलिसा। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण घटना घट्छ 6 अध्यायकै 24 पदमा, 6को 24 देखि 7को 20 सम्म तपाईँले हेर्नुभयो भनेदेखि त्यसपछि केही धेरै वर्षपछि फेरि आरामको राजालाई इजरायलसँग रिस उठ्छ र कब्जा गर्छ। यसरी कि सामरिया सहरलाई चारैतिर घेराबन्दी गरिदिन्छ र त्यसपछि सहरभित्र खानाको हाहाकार हुन्छ, अनि त्यहाँ अनिकाल हुन्छ, केही चरो मुसोभित्र बाहिर गर्न सक्दैन। अनि यो गर्नुको मुख्य दोष चाहिँ राजाले एलिसालाई दिन्छ। यही एलिसाले पहिला यिनीहरूलाई छोडिदिएको थियो, त्यसै कारण यिनीहरू हाम्रो शत्रु सब बलियो भएर आयो भनेर एलिसालाई दोष दिइरहेको थियो। अनि त्यति बेलामा एलिसाले अगमबाणी बोल्दछ, आज भोलिको दिन यो सामरिया सहरमा भएको भुकमरी र हाहाकार सबै सिद्धिनेछ र आरामको सेनाहरूबाट इजरायलले छुटकारा पाउनेछ भनेर अगमबाणी गर्दछ। र नभन्दै त्यो रात गेटमा बस्ने अथवा त्यहाँ 4जना कुष्ठरोगीहरू हुन्छन्। ती कुष्ठरोगीहरू पनि खान नपाएर बेहाल भएछन्। राति हुँदो उनीहरूले भन्छन्, निर्णय गर्छन्, अब भित्र पनि मर्ने नै हो, बाहिर शत्रु छ, भित्र खाना छैन, त्यसै कारण बरु शत्रुको क्याम्पतिर जाउँ, मारे मरौँला, केही दिएर कोढ रोग लागेका आए भनेपछि उनीहरूले दया गर्छन् भने खाउँला बाँचौँला भनेर गएका थिए यिनीहरू। जाँदाखेरि त्यो रात परमेश्वरले आरामी सेनालाई बडो ठुलो घोडाचढीको इत्यादिको ठुलो सैन्य दल आइरहेको जस्तो भान पारेर उनीहरू आपसमै लडेर दौडेर भागेर जान्छन्। जाँदाखेरि एक आपसमै उनीहरू ठोकिएर मरेर नाश हुन्छन्। र यी कुष्ठरोगीले खानासम्म पनि सुन पनि सबै त्यहाँ जम्मा गर्दा गर्दै अन्तिममा भन्छ, होइन होइन, यो त राम्रो भएन, आजको दिन इजरायललाई परमेश्वरले छुटकारा दिनुभएको छ, हामीले के गरी यो खबर इजरायललाई भनेनौँ भनेदेखि भोलि उल्टै हामी पनि यिनीहरूसँगै मरौँला, बरु गएर राजालाई बताइदिउँ शत्रु भागेर गइसक्यो भनेर। नभन्दै भोलिपल्ट इजरायल के अरे सामरियामा बडो गजबको हर्षोल्लास हुन्छ। भोकमरीले नाश भइरहेको सामरिया सहरलाई खुवाउनुको लागि एलिसा अगमवक्ताले अगमबाणी गर्नुभएको थियो। र नभन्दै त्यो देश भागेर जान्छ, त्यो आरामी सेना भागेर जान्छ। सामरिया सहरमा जीवनशैली फेरि जस्ताको तस्तै फिर्ता आउँछ, मानिसहरू बाँचे। यस किसिमले एलिसाको सेवाकाईको सम्पूर्ण घटनालाई हामीले हेऱ्यौँ भनेदेखि मानिसलाई सहायता, चाहे त्यो शत्रु किन नहोस्, सहायता, अथवा एलिसा धेरै मानिसको लागि आशिषको कारण बने। यति मात्र होइन, एलिसा मरिसकेपछि पनि तपाईँ 13 अध्यायको 20-22 पद पढ्नुभयो भने दोस्रो राजाको 13 अध्यायको 20-22 पदमा मोआबीहरूले बेला बखतमा यसरी आक्रमण गरि नै रहन्थे एलिसा मरेर गइसकेपछि पनि। एक दिन मानिसहरू दाह संस्कार एउटा व्यक्तिलाई गाड्नको लागि चिहान खन्दै थिए। चिहान खनिसकेको बेलामा लास हालेर गाड्नुभन्दा पहिल्यै शत्रुको सेनाले आक्रमण गर्दाखेरि तिनीहरूले हत्त न पत्त त्यो लासलाई चाहिँ त्यत्तिकै त्यो चिहानमा फालेर आफू भागेर जान्छन् र त्यो मुर्दाले एलिसा अगमवक्ताको हड्डीलाई छुन पुगेछ। कारण त्यो सायद एलिसाकै चिहानकै छेउमा तिनीहरूले लास चिहान खन्दै थियो होला। जीवित भएर आउँछ। मरिसकेको एलिसाले पनि एउटा मरिसकेको व्यक्तिलाई जीवन दिन्छ। त्यसले गर्दाखेरि एलिसा येशू ख्रीष्टको प्रतिबिम्ब नै देखिन्छ पुरानो नियममा। पुनरुत्थान, मृत्युमा पनि पुनरुत्थानको शक्ति कसैलाई हस्तान्तरण गर्छ एलियाका हड्डीहरूले। यति भनिसकेपछि अब छोटकरीमा एलिसाको सुरुवात र अन्त्य पनि हेरौँ। यस्तो गजबको सेवा गर्नमा कसरी चाहिँ एलिसा अगमवक्ता सफल भयो त भन्दाखेरि सुरुवात धेरै महत्त्वपूर्ण हुन्छ। सुरुवातलाई हेर्नको लागि, तर सुरुवात हेर्नुभन्दा पहिला मैले एउटा खण्ड बिर्सेछु। दोस्रो राजाकै 8 अध्यायको 1 देखि 7 पद पढ्नुभयो भनेदेखि त्यहाँ सुन्नमी स्त्रीलाई पनि फेरि उसले सहायता गरेको छ। केही समयपछि इजरायलमा अनिकाल हुन्छ, 7 वर्षसम्म अनिकाल परेको कारण सुन्नमी स्त्रीलाई एलिसाले नै भन्ला तिमी सामरियातिर गएर बसेर आऊ भन्दाखेरि सुन्नमी स्त्री सामरियामा 7 वर्ष बसेर आउँदाखेरि त आउने बेला उनको जग्गा जमिन सब अरूले नै खाइसकेको रहेछ, अरूले नै दाबी गरिसकेको। अनि त्यो कुरो राजासँग बिन्ती बिसाउनको लागि दरबारमा यी स्त्री जाँदाखेरि ठ्याक्कै त्यही बेलामा गेहाजी यो दुष्ट लोभी कता कता अब राजदरबारमा फेरि उसले चाप्लुसी गरेर ऊ त्यहाँ बसिरहेछ, राजालाई मक्ख पारेछ। एलिसा यस्तो व्यक्ति थियो, एलिसाले यो गरेको थियो, एलिसाले त्यो गरेको थियो भनेर राजाको मन जित्नको लागि एलिसाले गरेका महान कामको बयान गर्दै रहेछ। र ठ्याक्कै त्यसले कसरी सुन्नमी स्त्रीको छोरालाई पनि मुर्दाबाट जीवित पारेको थियो भन्ने कुरा सुन्दाखेरि त्यही बेलामा ती स्त्री त्यहाँ आइपुग्छिन्। राजाले त्यो सुन्ने बित्तिकै उनले गेहाजीले भन्छ यिनै स्त्री हुन् भन्दाखेरि त्यति बेलामा राजाले बडो प्रभावित भएर सुन्नमी स्त्रीको जग्गा जमिन मात्र फिर्ता होइन कि त्यति बेला 7 वर्षसम्मको अन्नपात जसले कमाएको थियो सबैको क्षतिपूर्ति पनि तिमीलाई होस् भनेर यस किसिमले एलिसा अगमवक्ताको ख्यातिले पनि काम गरेको छ। हेर्नुहोस्, गेहाजी दुष्ट सेवकले एलिसाको बारेमा कुरा गर्दाखेरि पनि कुनै व्यक्तिको जीवनमा आशिष आएको छ, त्यो भन्न खोजेको थिएँ, बिर्सेछु। र अब उनको सुरुवातका दिनलाई हेरौँ। पहिलो राजा 19 अध्यायको 19 पदबाट पढौँ, त्यसपछि म यो रोक्नेछु, आज समय लामो भएछ। पहिलो राजा 19:19 एलिसाको बोलावट अथवा एलिसाको सुरुवातका दिन छन्। किन एलिसा अगमवक्ता यति आशिषमय सेवा गरेर गए, किन उनको मृत्यु पनि आशिषमय छ भन्ने कुरा देखाउनको लागि उनको सुरुवातले धेरै महत्त्वपूर्ण कुरा देखाइरहेछ। हामीले गएको हप्ता सुनेको थियौँ, परमेश्वरले एलियालाई 3टा काम जिम्मा दिएको थियो। पहिलो, आरामको एउटा सेनापतिलाई हाजेललाई राजा अभिषेक गर्नु थियो। त्यसपछि इजरायलको राजा हुनको लागि इजरायलको सैन्य कमान्डर जेहुलाई अभिषेक गर्नुपर्ने थियो। तेस्रो, एलिसालाई आफ्नो पछिको अगमवक्ता अभिषेक गर्नुपर्ने थियो। एलियाले गर्न सकेन, दुईजना व्यक्तिलाई उसले गरेन, हाजेललाई पनि गरेन, जेहुलाई पनि गरेन, एलिसालाई चाहिँ गर्यो। र फलस्वरूप पछि गएर एलिसाले त्यो काम पनि पुरा गर्नुभयो। तर यहाँ हामी उनको अभिषेकलाई हेरौँ। यसैले एलिया त्यहाँबाट गएर साफातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरेर भने, कृपया गरी मलाई आफ्ना बाबु र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? एलिया अगमवक्ता एकदमै रुष्ट भइसकेको थियो, त्यो बेला दिक्क लागिसकेको थियो उनलाई, डरले, निराशाले इत्यादिले गर्दाखेरि जे होस् उनको समय सिद्धिएको देखिन्छ उनको त्यो सबै रेस्पोन्स हेर्दाखेरि। एलिसालाई थाहा भयो कि मेरो जीवन परिवर्तन भइसक्यो, म जे गर्दैछु अब त्यो मेरो गन्तव्यमा हुने छैन, मेरो गन्तव्य बेग्लै भइसक्यो। तरै पनि बाबुआमासँग बिदा माग्नुको लागि उसले गर्छ। 21 पद, तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाएर मानिसहरूलाई दिए र तिनीहरूले खाए।
त्यसपछि तिनी एलियाको पछि लागे र तिनको चाकर भए। शब्द हेर्नुहोस्, एलिसा एलियाको चाकर भए। तर वास्तवमा यो मान्छे धनाढ्य थियो, 12 हल गोरु र त्यसमा पनि उनी 12औं हल गोरुमा, त्यसको मतलब थुप्रै उनीहरूका कामदारहरू थिए। तर जब परमेश्वरको बोलावट एलिसाको जीवनमा आउँदछ, उसले त्यसपछि पूर्ण रूपले त्यो सबै कुरा त्यागेर कमाराको रूप धारण गर्छ, जुन कुरो फिलिप्पी 2 अध्यायमा येशू ख्रीष्टको बारेमा बडो गजबले बताइएको छ। परमेश्वरको स्वरूपमा भएर उहाँले आफैलाई रित्याएर कमाराको रूप धारण गरेर आउनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च नाम दिनुभयो। एलिसाले आफैलाई एलियाको सेवक बन्नको लागि समर्पण गर्दछ। परमेश्वरको सेवक भन्नु छैन, ऊ त एलियाको चाकर भएको छ। धेरै आज सेवकहरू, विशेष गरी जवान सेवकहरू सेवकाईमा आउन चाहन्छन्, पास्टर बन्न चाहन्छन्, प्रचारक बन्न चाहन्छन्, ठुलो प्रेरित बन्न चाहन्छन्, अगमवक्ता बन्न चाहन्छन्, तर कसैको सेवक बन्न चाहँदैनन्। फलस्वरूप उनीहरूमा प्रशस्तै सम्भावनाहरू हुन्छन्, तर ती सम्भावनाहरू केही समयपछि ओइलिएर जान्छन्। सुरुमा त उनीहरू एकदमै प्रमिसिङ हुन्छन्, ए गजबको प्रचार पनि गर्छन्, विश्वास पनि ठुलो हुन्छ, उनीहरूको हातबाट कहिलेकाहीँ त चमत्कार पनि भई टोपल्छन्, तर उनीहरूमा त्यो सेवाको आत्मा नभएर स्वार्थको आत्मा, सेल्फ प्रमोसनको, म ठुलो हुनुपर्छ, सेवकाईबाट धन कमाउने उद्देश्य हुन्छ, नाम कमाउने उद्देश्य हुन्छ, देश विदेश घुम्ने उद्देश्य हुन्छ। त्यसले गर्दाखेरि तिनीहरू कहिले पनि परमेश्वरको वचन प्रचारमा, परमेश्वरका मानिसहरूको जीवनमा आशिषको कारण बन्नुको सट्टामा उनीहरूको कारण सुसमाचार नै त्यसपछि धरापमा पर्छ। हुने बिरुवाको चिल्लो पात सुरुवातबाटै एलिसाको जीवनमा परमेश्वरप्रतिको त्यो समर्पण, त्यो त्याग, त्यो स्याक्रिफाइस, त्यो बलिदान र आफू घटेर अरूलाई बढाउने व्यक्ति। फलस्वरूप हामीले देख्यौँ उसको जीवनभरि धेरै मानिसको जीवनमा ऊ आशिषको मुहान बन्यो, आशिषको स्रोत बन्यो। अब उनको अन्तिम मृत्युको घटनालाई पनि हामी हेरौँ। दोस्रो राजा 13 अध्यायको 14 पदबाट हेरौँ। दोस्रो राजा 13को 14 पद। अब एलिसा एक बिरामीद्वारा पीडित थिए, जुनबाट तिनी पछि मरे। अब थुप्रैलाई चङ्गाई गर्ने व्यक्ति अथवा अचम्मका काम गर्ने व्यक्ति आफै बिरामी भए अनि त्यसै बिरामीको कारण उनी मरे। इजरायलका राजा यहोआस तिनलाई भेट गर्न गए र तिनको सामुन्ने रोएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडचडीहरू। यो एक किसिमको एलिसाको जीवनमा ईश्वरीय उपस्थिति छ भन्ने सबैलाई थाहा थियो, कारण उनको गुरु जब उठाएर लैजाँदाखेरि उनको मुखबाट पनि त्यही शब्द निस्केको थियो, उनको सेवकको मुखबाट पनि त्यही शब्द निस्केको थियो आरामका ती सेनाहरूले कब्जा के अरे घेर्दाखेरि। र अहिले उनी बिरामी अवस्थामा छन्, सिकिस्त बिरामी भएर थला परेका छन्। र यो राजा त्यति राम्रो व्यक्ति त होइन। वास्तवमा एलिसाले जेहुलाई अथवा येहुलाई अभिषेक गरेपछि धेरै वर्ष बित्यो। हामीलाई थाहा छैन एलिसाको बारेमा, बाइबलले केही पनि भनेको छैन। येहुले 28 वर्ष राज्य गर्दाखेरि पनि त्यो भेट्न गएन एलिसालाई। यद्यपि एलिसाकै हातबाट भनौँ, एलिसाकै अर्को चेलाले उसमाथि एलिसाको सन्देशद्वारा अभिषेक गरेको थियो, तरै पनि लामो समयसम्म एलिसा ओझेलमा परेका छन्। त्यसपछि जेहुको छोराले पनि कति 7-8 वर्ष, 35-40 वर्षपछि अर्को एउटा व्यक्ति आएर भेट्दैछ एलिसालाई बुढेसकालमा, मृत्युको शैयामा छ र पनि एलिसाको आफ्नो सेवकाई बन्द गरेको छैन। 15 पद, एलिसाले भने, एउटा धनु र केही काँडाहरू लिनुहोस्। अनि तिनले त्यसै गरे। तिनले इजरायलका राजाले भने, धनु तपाईँको हातमा लिनुहोस्। तिनले त्यसै गरे। त्यसपछि एलिसाले आफ्नो हात राजाको हातमाथि राखे।
तिनले भने, पूर्वपट्टिको झ्याल खोल्नुहोस्। राजाले त्यो खोले। एलिसाले हान्नुहोस् भने र तिनले हाने। परमप्रभुको विजयको काँड, आराममाथि विजयको काँड। एलिसाले भने, तपाईँले अपेकमा आरामीहरूलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुनेछ। त्यसपछि तिनले भने, काँडहरू लिनुहोस्। अनि राजाले ती लिए। एलिसाले भने, भुइँमा हान्नुहोस्। तिनले 3 पल्ट हानेर थामे। परमेश्वरका जनले तिनीसँग क्रोधित भएर तिनलाई भने, तपाईँले त भुइँमा 5-6 पल्ट हान्नुपर्ने थियो, तब पो तपाईँले आरामलाई जित्नुहुने थियो र त्यसलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुने थियो। तर अब तपाईँले आरामलाई 3 पल्ट मात्र परास्त गर्नुहुनेछ। त्यसपछि एलिसाको मृत्यु भयो र तिनी गाडिए। मृत्युको शय्यामा पुग्दासम्म पनि एलिसा अगमवक्ताले सेवा गर्दैछ र त्यो सेवा चाहिँ मानिसहरूको जीवनमा शान्ति, आनन्द, स्वतन्त्रता, सम्पन्नता ल्याउनु थियो, मानिसलाई सहायता गर्नु थियो। र यो दुष्ट राजाले सिम्बोलिक रूपले त्यो सबै सन्देश थियो र पनि 5-6 पल्ट हानेको भए एलिसाले रोक नभन्नुन्जेलसम्म उसले हानेको हाने गरेको भए इजरायल देश आराममाथि पूर्ण रूपले विजय हुन्थ्यो, तर 3 पल्ट हानेपछि रोकिदिन्छ र एलिसा पनि सोध्नुहुन्छ। यति भनिसकेपछि अब एलिसाको एक दुईवटा कमजोरी पनि हामीले बताउनु पर्ने हुन्छ। पहिलो राजा के अरे दोस्रो राजाकै सुरुवातमै तपाईँ देख्नुहुन्छ, जब एलिया उठाएर जानुहुन्छ, एलियालाई परमेश्वरले उठाइसकेपछि एलिसालाई थाहा हुन्छ, उसले यर्दन पनि जसरी एलियाले गरेको थियो त्यसरी नै उसले दुई भाग बनाउँछ। र अब पक्कै पनि जुन प्रकारको अभिषेक उसले एलियाबाट मागेको थियो, डबल पोर्सन अफ यो अनोइन्टिङ भनेर उसले पाइसकेको छ। र यर्दनको पारिपट्टिबाट यरीहोमा आउँदाखेरि 50 जना अगमवक्ताले होइन होइन तपाईँको गुरु चाहिँ पक्कै पनि स्वर्ग गएको छैन होला, गएको छैन होला भनेर, ए बाबा मलाई थाहा छ उहाँ गइसक्नुभयो, थाहा छ उहाँ गइसक्नुभयो भन्दाखेरि पनि होइन हामीलाई भन्नुहोस्, हामी तिनीलाई तपाईँको गुरुलाई खोजेर ल्याउँछौँ, जहाँ जहाँ जानुपर्छ हामी जान्छौँ भन्दाखेरि ल जाऊ त्यसो भए भनेर। यद्यपि एलियालाई थाहा थियो सत्य कुरा के हो, परमेश्वरले के गर्नुभएको छ, तरै पनि थुप्रैले होइन होइन भन्दाखेरि सजिलै उनी अरूले भनेको कुरामा मन्जुर हुन्छन् त्यतिखेर। हुन त त्यसको अब अर्को पनि व्याख्या हुनसक्छ, ताकि उनीहरूले थाहा पाउन् कि साँच्चै एलियालाई प्रभुले लगिसक्नुभयो भन्ने कुरा भनेर आफ्नो विश्वासमा कन्भिक्ट के भन्छ खडा भएर होइन प्रभुले लगिसक्नुभयो मलाई थाहा छ भन्नुको सट्टामा अति जिद्दी गरेपछि उनीहरूले ल त्यसो भए गएर खोज्नु जाऊ। त्यो किसिमको कमजोरी के भने मानिसले बढी जिद्दी गर्दाखेरि ल आफ्नो कन्भिक्सनलाई पन्छाइदियो त्यतिखेर। अनि दोस्रो कमजोरी त्यहाँबाट उनी जाँदाखेरि त्यही यरीहो सहरमा जाँदाखेरि त्यो सहरका जवान ठिटाहरूले तक्ले आयो तक्ले आयो, के भन्छ तालुखुइले आयो तालुखुइले आयो तालुखुइले। त्यसको मतलब एलिया हेर्दाखेरि त्यति सुन्दर थिएनन् होला, कपाल थिएन। एलियाको चाहिँ पुरै जिउभरि कपाल थियो भने एलिसाको कपाल टाउकोमा थिएन रहेछ। केटाहरूले जिस्क्याउँदाखेरि उनलाई साह्रै रिस उठेछ। सायद पहिलो कुरो त अब आफ्नो गुरु हराएको रिस उठेको थियो होला, परमेश्वरसँग रिसा हुनसक्छ किन तुरन्तै मेरो गुरु लानु पर्यो होला भनेर। केही न केही थियो एलियामा किसिम, एलिसामा एक किसिमको त्यो एउटा आवेगमा आएर 40 जना जवान केटाहरू नष्ट भए। भालुले आएर तिनीलाई सखा पारिदियो त्यो आवेशमा। अब हुन त परमेश्वरले उनलाई त्यसको दोष त दिनुभएको देखिँदैन, तरै पनि एउटा मानिस भएको कारण कहिलेकाहीँ अगमवक्तालाई जसरी एलिया पनि आवेशमा आएको थियो, इजरायलको राजाले आफ्नो सैन्य कमान्डर पठाएर त्यसलाई चाहिँ बोलाएर ल्याऊ त, मलाई चाहिँ त्यो मऱ्यो भनेर त मर्नेछस् भन्ने अगमवाणीबाट त राजा रिसाएको थियो, एलियालाई चाहिँ समातेर बदला लिन खोजेको थियो होला भनेर 102 जना मान्छेलाई स्वर्गबाट आगो खसालेर एलियाले पनि मारिदिएको थियो। जब अगमवक्ताहरू एकदमै अगमवक्तालाई बढी नै चिडाइन्छ, कहिलेकाहीँ उनीहरू त्यो के भन्छ मानवीय स्वभावमा फर्किन्छन्, जसै मोशा र हारुन पनि, मोशाले पनि कनान देशमा जान नसक्नुको मुख्य कारण नै उसलाई रिस उठेको थियो। एलियालाई पनि रिस उठेको थियो, एलिसालाई पनि रिस उठेको थियो, मोशालाई पनि रिस उठेको थियो। लौ तिमीहरू पानी खाने भनेर परमेश्वरले त चट्टानसँग बोल्नु मात्र भनेको थियो, तर मोशा झर्किएर हामीहरूले तिमीलाई पानी दिनुपर्ने, ल खाऊ भनेर बेसरी चट्टानलाई हिर्काउन पुगेको थियो। रिस यो डरलाग्दो विषय हो। तपाईँ र म प्रभुका सेवकहरूले यो चाहिँ नियन्त्रण गर्नुपर्छ। र तपाईँ दाजुभाइ हामी सबैले रिस जहिले पनि हाम्रो लागि हानिकारक चिज हो। रिसबाट सुरु गरिएको जुनसुकै कुरा हो त्यसको अन्तिम चाहिँ लाज नै हुन्छ, त्यो अन्तिममा लाजमा परिणत हुन्छ।